महाधिवेशनले पारित गर्यो र अहिले अगाडि सरेको छ नेपाली कांग्रेसको क्रियाशील सदस्यताको अद्यावधिकका बारेमा। तर यो विषयलाई म विनम्रतापूर्वक आग्रह गर्छु, यो विषयलाई पार्टीको हितमा कसरी प्रयोग गर्ने भन्ने सन्दर्भमा प्रश्न नहुने कुरालाई प्रश्न बनाउँ, तर यसमा अब अलमल नगरौँ। नेपाली कांग्रेसको पार्टीको योभन्दा पहिलाको विधान, जुन विधान बनाउने कमिटीको संयोजक श्रद्धेय नेता पूर्णबहादुर खड्का हुनुहुन्थ्यो र त्योभन्दा पहिला श्रद्धेय नेता कृष्णप्रसाद सिटौला हुनुहुन्थ्यो। कृष्णप्रसाद सिटौलाले पहिला लेख्नुभएको विधान, जसको निरन्तरतापछि पूर्णबहादुर खड्काले लेख्नुभयो, जुन विधान तपाईँ हाम्रो विधान हो, त्यो विधानले के भन्छ? प्रत्येक नेपाली कांग्रेसको क्रियाशील सदस्यले हरेक वर्ष नवीकरण अनिवार्य गर्नुपर्छ, हरेक वर्ष। र नवीकरण गर्न वडामै जानुपर्छ र नवीकरण गर्दाखेरि नवीकरण गर्नका निम्ति योग्यता पुगेको कागज प्रमाण लिएर जानै पर्छ। त्यो वडा सभापतिले चाहेन भने नवीकरण नगर्न पनि पाउँछ, विधानमा लेखेको छ। तर हामी के गर्छौँ अभ्यासमा? विधानको यो धारा ठ्याक्कै निलम्बन गर्छौँ र के भन्छ विधानले? 6 महिना अगाडि सबै काम सक्नुपर्छ भन्छ। हामी ठ्याक्कै अधिवेशनको 6 महिना अगाडि आएर बल्ल सक्रिय सदस्यको काम गर्छौँ। यो विधानको व्यवस्था होइन, तर हामीले सजिलोको लागि गर्दै आएको। यो पटक पनि त्यही गरे हुन्थ्यो। जे गरिरहेको त्यही गरेर पार्टी चल्थ्यो भने त हाम्रो अवस्था यो हुँदैन थियो नि त। केही न केही कुरा त बदल्नुपर्ने अवस्था हामी सबैलाई महसुस भएको हो नि। त्यसैले हामीले के प्रस्ताव गर्यौँ? यो पटक यो धारा निलम्बन गर्नेतिर नलागौँ, यसलाई बिर्सौँ एकछिन र यो पटक पार्टीको सदस्यहरूको एक पटक अद्यावधि गरौँ। अद्यावधि किन गर्ने? पहिलो कुरा, पार्टीको सदस्य अद्यावधि गर्ने क्रममा के हुन्छ? जो पार्टीको सदस्य कांग्रेसको क्रियाशील बन्ने कुराको निरन्तरता चाहेको हो, उसको क्रियाशील सदस्यता कायम रहन्छ। जो नक्कली हो, जो हामीले अधिवेशनको लागि बनाएको हो, हामी यहीँ छौँ है, कसैले कसैलाई हामी सबैले मम गरे हुन्छ। हामीले अधिवेशनको लागि अझ अस्तिको पटक यो के अरे हामीले क्रियाशील सदस्यताको सङ्ख्या बढ्यो भने प्रतिनिधिको सङ्ख्या बढ्छ भनेर चाहिँ त्यो प्रतिनिधिको सङ्ख्या हेरेर खोजखाज गरेर ल्याएको जो साथीहरू हुनुहुन्छ, चुनावमा मत माग्न जाँदै गर्दाखेरि एकछिन लामो छलफल गर्यो, अन्त्यमा गएर कोसँग मत मागियो, बहस गर्यो भनेको त क्रियाशीलसँग बहस गरेको हुन्छ। यो खालको जो क्रियाशीलहरू हुनुहुन्छ, उहाँहरू जो जो कांग्रेसको क्रियाशील निरन्तरता दिन चाहनुहुन्न उहाँहरू छोड्नुहुन्छ। तर एकजना पनि मान्छे जसले म कांग्रेसको क्रियाशील कन्टिन्यू गर्छु भनेर भन्छ, एकजना मान्छे पनि क्रियाशील सदस्यता छुट्दैन, कसैले छोड्न पाउँदैन। यसमा प्रश्न बनाउँ। दोस्रो कुरा, नेपाली कांग्रेस पार्टीको केन्द्रीय कार्यालय आफ्नो सदस्यहरूसँग प्रत्यक्ष सम्पर्क गर्न चाहन्छ, संवाद गर्न चाहन्छ। त्यो सदस्यसँग प्रत्यक्ष संवाद र सम्पर्क गर्न पाइँदैन अहिले। किन पाइँदैन? मैले महामन्त्री हुँदा पनि पाउँदिनँ, अहिले सभापति हुँदा पनि पाउँदैन। किन? म सदस्य चिन्दिनँ। मैले एकदमै धेरै परिपत्र गर्न पाएँ भने कसलाई गर्न पाउँछु भन्दा मैले 77 जिल्लाको सभापतिलाई गर्न पाउँछु। त्योभन्दा बढी गरे भने 165 क्षेत्रीय सभापति गर्न पाउँछु। किन 165 क्षेत्रीय सभापति? म 8 लाख भन्ने गरेको 9 लाख जुन हाम्रो क्रियाशील सदस्य छ, त्यो प्रत्येक क्रियाशील सदस्य बराबर। म त के भन्ने मान्यता राख्छु भने त्यो क्रियाशील सदस्य एकजना क्रियाशील सदस्य र गगन थापा दुइटैको हैसियत बराबर हो, जिम्मेवारी मात्र फरक हो। म अहिले पार्टी सभापति भनेको म ठुलो होइन, मेरो जिम्मेवारी पार्टी सभापति हो, तर मेरो प्राइमेरी कुरा भनेको मेरो क्रियाशील सदस्य हो। ऊ र म।